तपाईहरू यति बेला कुटिरो.com हेरिरहनु भएको छ। कुटिरो.comले हरेक हप्ताको शनिबार साँझ कुटिरोमा एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। कुटिरोमा एकल कविता साँझ सञ्चालन गर्ने क्रममा 13औं श्रृङ्खलामा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका 8 का कवि साहित्यकार भीम प्रज्वल हुनुहुन्छ। अबको क्रममा हामी उहाँका कविताहरू सुन्नेछौँ।
ज्ञान जागृत विकल्प स्वप्न जस्तै गाडा, ज्ञान जागृत विकल्प स्वप्न जस्तै हुने गाडा, स्वबोध अभाव सुसुप्ति हो म हुँ त्यही टाढा। नमस्कार, म भीम प्रज्वल, लम्कीचुहा कैलालीबाट। हाल म जुम्लामा बस्छु। जुम्लाको सेरोफेरोमा आइरहँदाखेरि यहाँ आज यहाँहरू समक्ष म केही कविताहरू प्रस्तुत गर्न गइरहेको छु। केही कविता मेरो यो कैयौँ एकहरू कविता कृतिबाट हुनेछन् भने केही योभन्दा बाहेकका कविताहरू पनि यहाँहरू समक्ष राख्नेछु। सबैभन्दा पहिला जुम्लामा आइसकेपछि लेखेको एउटा कविता यो झ्याउरे छन्दमा छ। झ्याउरे छन्द हामी हाम्रा नेपालका विभिन्न लोकलयमा गाउन सकिने छन्द हो। त्यो छन्दमा लेखिएको कर्णाली शीर्षकको कविता म वाचन गर्छु। यो झ्याउरे छन्द हामी 3 2 3 2 3 3 को हिसाबमा यो लेखिन्छ। अब गाउने तरिका यसका विविध छन्, त्यो विविध मध्ये म एउटा मैले आफूले जाने जसरी गाउँछु। हरेक बस्ती अमृत जल बग्दछन् कलकल, शिरमा सेता हिमाल छन् टल्किने झलल। हरेक बस्ती अमृत जल बग्दछन् कलकल, शिरमा सेता हिमाल छन् टल्किने झलल। धुपीले रङ्ग हरियो भर्ने धरतीको कखेरा, कर्णाली हैन भोकको खानी आउन एक फेरा। कर्णाली हैन भोकको खानी आउन एक फेरा। तराई लाग्ने बारीका फाँट डाँडाको पहाड, हिमाल घर मुनाल डाँफे केही छैन उजाड। मोहनी लाग्ने सुन्दर दृश्य गनेर सकिन्न, भरिन्न मन हेरेर कति हृदय थाकिन्न। भरिन्न मन हेरेर कति हृदय थाकिन्न। अन्धाले हात्ती छामेको जस्तो नगर बयान, टुकीले खोज्ने प्रकाश पुञ्ज सोचेकै भएन। गौरव हाम्रो आशाको केन्द्र पर्छ कि फन्दामा, कर्णाली स्वर्ग समान रहेछ अड्दैन छन्दमा। कर्णाली स्वर्ग समान रहेछ अड्दैन छन्दमा। खोला र खोल्सा सुसेली हाल्ने हिमको पानीले, पछाडि पर्यौँ अरूकै भर पर्ने यो बानीले। जुट्नु छ आफै उठ्नु छ आफै जगाई समाज, भर नपरी सो विवेकैले देखाउँ अब त। भर नपरी सो विवेकैले देखाउँ अब त। अरूको दान अरूकै भर भुल्दैछौँ अस्तित्व, देखा सिकीले मेट्छ कि भन्ने लाग्दैछ अस्तित्व। फापर फल्छ कोदोको ढिँडो ममले हटाउला, स्वमूल्य दिउँ नसुम्पाउँ कतै अर्कैले घटाउला। स्वमूल्य दिउँ नसुम्पाउँ कतै अर्कैले घटाउला। हाम्रो आफ्नो अस्तित्व बचाउनु छ। यो अस्तित्व बचाउनका लागि हामी हाम्रो विवेकमा, स्वविवेकमा उभिन जरुरी छ भन्ने सन्देशसहितको यो कर्णाली शीर्षकको कविता मैले यहाँ राखेँ। यसपछि म केही अन्य कविताहरू वाचन गर्दैछु। यो भिड शीर्षकको कविता छ। नर्मल्ली यो कविता कस्तो कन्टेक्स्टमा लेखिएको छ भने अलिकति फिलोसफिकल बेसमा, दार्शनिक बेसमा लेखिएको छ। जस्तो हामीले बाहिरी रूपमा एउटा हेर्छौँ र आन्तरिक रूपमा त्योभन्दा फरक हुन्छौँ। र हामी चाहिँ मान्छे यस्तो छौँ कि हाम्रो आफ्नो केही कुराहरू बन्यो, जस्तो हामीलाई क्रोध आउँछ या हामी केही वासना हुन्छ, काम वासनाका कुराहरू हुन्छन्, केही भयो भने हामी त्यसलाई म हो भनेर हामी लेपन लगाइदिन्छौँ। अब क्रोध आयो, क्रोध एउटा संवेग हो, त्यो संवेगभित्र हामी हिँड्छौँ। अनि हामी हिँडेपछि हामीले के छुट्याउँदैनौँ त भने हाम्रो अस्तित्व र त्यो क्रोधको अस्तित्व अलग हो भनेर छुट्याउँदैनौँ। यो क्रोध छुट्टै हो, म छुट्टै हो भनेर बुझ्दैनौँ। अनि हामीले त्यसलाई नै भिड तयार गरिराखेका हुन्छौँ। जुन भिड आउँछ त्यो भिडमा हामी मिसिन्छौँ, भिडले हामीलाई रङ्ग दिन्छ। रङ्ग दिइसकेपछि हामी त्यसलाई के गर्छौँ भने म चाहिँ यही हो, यो भिडले जे भन्यो म त्यही हो भनेर भन्छौँ। त्यस्तो टाइपको हाम्रो बुझाइ छ। त्यसमा मेरो एउटा कविता छ भिड शीर्षकको। मलाई हराउन मन लागे भिडमा हेलिन्छु, मलाई म आफू हराउन मन लागे, मलाई हराउन मन लागे भिडमा हेलिन्छु, सो अस्तित्व मेटाएर भिड बन्छु। यो स्वभाव हो जानाजान वा अन्जान, यो स्वभाव हो जानाजान वा अन्जानमा भिडमा उभिन आउँछु, अंश नभई बन्छु पूर्ण, बिर्सेर अस्तित्व सम्पूर्ण। रङ्गसँग खेल्नु आनन्द आउँछ, रङ्गसँग खेल्नु आनन्द आउँछ, जहाँ घोर पाप गरे पनि अपराध गरे पनि म भागीदार ठान्दैन। रङ्गसँग खेल्नु आनन्द आउँछ, जहाँ घोर पाप गरे पनि अपराध गरे पनि म भागीदार ठान्दैन, किनकि अस्तित्व मेटेर हुलिएको हुँ भिडमा, किनकि अस्तित्व मेटेर हुलिएको हुँ भिडमा। त्यो भिड शक्ति हो भन्छ, जसले दिन्छ अनेक रङ्ग, पारेर परिवेश उदङ्ग, के म स्वयं हुन्छु मसँग। भिड, क्रोध, करुणा, जोस, खुसी आदि इत्यादिको सङ्गम लाग्छ। भिड, क्रोध, करुणा, जोस, खुसी आदि इत्यादिको सङ्गम लाग्छ। सोहोरेर ल्याइदिन्छ भावहरू, साँच्चै बनाइदिन्छ परिचय, भन्छ यो तिम्रो स्वरूप हो, के म भिड हुँला त? अर्को एउटा कविता छ, यो जिज्ञासा शीर्षकको कविता। म यो कविता वाचन गर्छु। यो पनि मेरो पछिल्लो चरणमा लेखिएको कविता हो। हामीमा विभिन्न प्रकारका जिज्ञासाहरू उठ्छन्। ती जिज्ञासा केही चाहिँ हामी बनावटी उत्तर पाउँछौँ। पहिले हामीसँग उत्तर हुन्छ। मान्छे आफ्नो प्रश्नको उत्तर खोज्न गएको हुन्न कि आफूसँग भएको उत्तरलाई बल पुगाउनका लागि गएको हुन्छ। जस्तो कसैले एकचोटि यो एउटा कहानीमा बुद्धलाई कसैले सोधेको थियो अरे, बुद्ध मासु खान हुन्छ कि हुँदैन भनेर, मासु नखाने मान्छेले। अनि बुद्धले यसो हेरेछन्, यो मान्छे मासु खान नखाने मान्छे हो भन्ने थाहा भएपछि मासु खान हुन्न भनेछन्। अनि त्यसो अर्को मान्छे आएछ, अर्को मान्छे आइसकेपछि ऊ मासु खाने मान्छे रहेछ, उसले सोधेछ मासु खान हुन्छ कि हुन्न भन्दाखेरि बुद्धले मासु खान हुन्छ भनेर उत्तर दिएछन्। त्यसपछि अर्को तेस्रो व्यक्ति आएछ, उसलाई चाहिँ खाने कि नखाने भन्ने दोधार भइरहेको बेला अनि बुद्धलाई मासु खान हुन्छ कि हुन्न भनी सोद्धाखेरि बुद्धले भनेछन् मलाई थाहा छैन। यो सुनेर आनन्दलाई छक्क परेछ कि आनन्द बुद्धको शिष्य आनन्द छक्क परिसकेपछि प्रभु तपाईँले यो सबैलाई अलग अलग उत्तर किन दिनुहुन्छ भन्दाखेरि अनि बुद्धले भनेछन् कि मान्छेलाई जवाफ चाहिएको छैन आनन्द, मान्छेलाई प्रत्येकले जवाफ आफै बोकेका हुन्छन्, त्यो जवाफलाई कसैले बल पुगाउने कुरा मात्रै खोजिरहेका हुन्छन्, उनीहरू मेरो समर्थन मात्रै खोजेका हुन्, उनीहरूले मेरो उत्तर खोजेका होइनन् भनेको थियो अरे। त्यस्तै टाइपको मलाई चाहिँ केही जिज्ञासा लाग्यो, अनि त्यो जिज्ञासा कस्तो हो त भन्ने विषयमा मैले यो कवितामा राखेको छु। जिज्ञासा शीर्षकको कविता छ, यो पनि मेरो नयाँ कविता हो। म हुँबाट हुँमा रूपान्तर भएर, म हुँबाट हुँमा रूपान्तर भएर नाप्न सके उडानको दूरी कहाँ उभिन्थे होला। म हुँबाट हुँमा रूपान्तर भएर नाप्न सके उडानको दूरी कहाँ उभिन्थे होला। रुखमा म बिलाउँ, रुखमा म बिलाउँ वा रुख ममा बिलाओस्, एक स्वरूपमा उभिन्थे कि। त्रिलोकको यात्रामा सारथीसँग एकाकार बनी, त्रिलोकको यात्रामा सारथीसँग एकाकार बनी तिनै बिसौनी जाग्रत स्वप्न र सुसुप्ति कसरी छुट्टै उभिउँला। हामी यो तिनटै एउटै, तिनटै अलग अलग भनेर छुट्याइरहेका हुन्छौँ। त्रिलोकको यात्रामा, यही तिन लोकको यात्रामा सारथीसँग एकाकार बनी तिनै बिसौनी जाग्रत स्वप्न र सुसुप्ति कसरी छुट्टै उभिउँला।
जे आउँछ त्यसैमा समाहित हुन, जे आउँछ त्यसैमा समाहित हुन प्रकृति हो त वा बीज अङ्कुरणमा प्रकृति दोषी? कसरी विभेद गरौँ हर स्थितिको एकत्व, कसरी विभेद गरौँ हर स्थितिको एकत्व, अनि कसरी उभिन्छु निजत्वमा? मेरा प्रश्न हुन्, कसरी विभेद गरौँ हर स्थितिको एकत्व अनि कसरी उभिन्छु निजत्वमा? हुँको अस्तित्वले ब्रह्म बोक्छ हो, हुँको अस्तित्वले ब्रह्म बोक्छ हो, तर म हुँबाट कसरी बनाऊ हुँ? हुँको अस्तित्वले ब्रह्म बोक्छ हो, तर म हुँबाट कसरी बनाऊ हुँ? एउटा अर्को कविता छ, यो पाइला शीर्षकको। यो अलि अगाडि मैले लमही बस्दा लेखेको कविता हो। यो चैतमा लेखेको, मैले यसमा ब्लगमा चैतमा लेखेँ, त्यो अलि अगाडि नै लेखिएको, फागुनको अन्तिम अन्तिमतिर लेखेको कविता हो। पाइला शीर्षकको कविता छ। यो हाम्रा पाइला कसरी चलेका छन् यो विषयमा। झिलिमिली उज्यालोको लोभमा देशका नसामा बुर्कुसी मार्ने, चट्याङको तेज नाग्ने, दिनको ज्ञान लुप्त पारेर। झिलिमिली उज्यालोको लोभमा देशका नसामा बुर्कुसी मार्ने, चट्याङको तेज नाग्ने, दिनको ज्ञान लुप्त पारेर ढकमकाएन प्रज्ञाको दैलो, बरु आग्लो लगाएर पराईको आँगनमा रमाउन पुगे। दाई भन, के मैले प्रज्ञा चक्षु चिम्लेकै हो या मेरो प्रज्ञाले खोल्न जानेन अर्धमूर्छित नयनहरू? झिलिमिली उज्यालोको लोभमा देशका नसामा बुर्कुसी मार्ने, चट्याङको तेज नाग्ने, दिनको ज्ञान लुप्त पारेर ढकमक्याएन प्रज्ञाको दैलो, बरु आग्लो लगाएर पराईको आँगनमा रमाउन पुगे। दाई भन, के मैले प्रज्ञा चक्षु चिम्लेकै हो त या मेरो प्रज्ञाले खोल्न जानेन अर्धमूर्छित नयनहरू? भनौला हो, भनौला हो, म यो जवाबसँग साइनो गाँस्न सक्दैन। भनौला हो, म यो जवाबसँग साइनो गाँस्न सक्दैन, किनकि स्वचेतनाको दियो निभाउने परिवेशले मल दियो। स्वचेतनाको दियो निभाउने परिवेशले मल दियो, चिम्लिन सिकायो नयनहरू जसले नदेखुन् गरिबी, ज्योति मुनिको अँध्यारो नदेखुन्, रोग नदेखुन्, अशिक्षा नदेखुन्, पीडा ओहो वेदना नदेखुन्, त्यही उपचारको खातिर चालेका पाइलाहरू हुन्, भन्नुहोस् कसरी रोकौँ। यसपछि म एउटा यो विद्रोह शीर्षकको कविता सुनाउँछु। यो जनवरी 25 भनेको हाम्रो पुसको महिना मैले यसमा ब्लगमा राखेको छु, त्योभन्दा अलि अगाडि लेखिएको। अनि यो विद्रोह शीर्षकको कविता यसरी सुरु हुन्छ। मार्क्सको ठेली मुनतिर इमाइल दुर्खिम अनि इबी टाइलरको संरचनामा नअटेपछि मेरो परिवेश कसरी अटौला र म महोदय? हाम्रो समाज यी यावत व्यक्तित्वहरू मैले उल्लेख गरेँ, उहाँहरूको बनाएको संरचनाभित्र हाम्रो समाज परिराखेको छैन। हामी त्यसलाई लेपन मात्रै लगाइराखेका छौँ। नेपाली समाज विश्वको एउटा उत्कृष्ट समाज हो, त्यसलाई हामी अरू समाजसँग तुलना गर्छौँ र अनि इमाइल दुर्खिमले कसरी भने, मार्क्सले कसरी भने, त्यसको त्यो सीमाभित्र हामी हाम्रो समाज पार्ने गर्छौँ। सायद त्यसरी पर्दैन। यो हाम्रो जो हाम्रो समाजको विशेषता छ, यो विशेषताले हाम्रो समाज यो भित्र पर्दैन भन्ने कुरा मलाई लागेको छ। समाजशास्त्रको विद्यार्थी पनि भएकाले हाम्रो समाजभित्रका जुन परिवेशहरू छन्, जुन घटना छन्, हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन्, यिनीहरू पनि यो संरचनाभित्र पर्दैनन्, त्योभन्दा अलिक फरक छन् हाम्रा। मार्क्सको ठेली मुनतिर इमाइल दुर्खिम अनि इबी टाइलरको संरचनामा नअटेपछि मेरो परिवेश कसरी अटौला र म महोदय? ओम मणि पद्मे हुम शिरमा गुथेर, भोटो गुन्यौँ चोलीमा सुसेली हालेर, कमिज र लुङ्गीमा पसिनाको सुगन्धले भकारी भर्ने परिदृश्य थानको लगाइदिएर कुनामा एकरूपताको नारा दिएर कुर्लिने आधुनिकता।
ओम मणि पद्मे हुम शिरमा गुथेर, भोटो गुन्यौँ चोलीमा सुसेली हालेर, कमिज र लुङ्गीमा पसिनाको सुगन्धले भकारी भर्ने परिदृश्य, थानको लगाइदिएर कुनामा एक रूपताको नारा दिएर कुर्लिने आधुनिकता, जगविहीन उभिन हतारिने, जगविहीन उभिन हतारिने, मारुनी र रोधीलाई छुट्याइदिने, मुर्चुङ्गा र ढोलक मिल्काएर डाँडा पाखा रन्किने भाकाहरू आहा, थमाइदिएर अर्कैको हातमा नापेर भूगोल भित्तामा कोरेर पराधीनताका नक्सा, जहाँको हरेक चिजले गिज्याइरहन्छ र भन्छ म तिम्रो भइसकेँ, र भन्छ म तिम्रो भइसकेँ वा तिमी मेरो भइसक्यौ, मोहित भएछौ वा बनेछौ, एकै भावमा सम्हालेर शिरमा बसेर रजाई गरौँ, एकै भावमा सम्हालेर शिरमा बसेर रजाई गरौँ, घाँटीमा झुन्डिएर बाटो डोर्याउँ वा नसा नसामा बगेर सिद्ध्याउँ तिम्रो स्वाधीनता, के हार स्वीकार गरौँ त महोदय? अह हुँदैन, मलाई स्वीकार्य छैन। अह हुँदैन, मलाई स्वीकार्य छैन। म मौन सहमतिको विरुद्ध हमला बोल्छु। म मौन सहमतिको विरुद्ध हमला बोल्छु। पुर्खाहरूको योगदान भुल्ने म कृतज्ञ भएको छैन। अह हुँदैन, मलाई स्वीकार्य छैन। म मौन सहमतिको विरुद्ध हमला बोल्छु। पुर्खाको योगदान भुल्ने म कृतज्ञ भएको छैन। मुण्डन गरिदिन्छु शिर धारेर सो वस्त्र, कन्दमूलको शिकार गरेर मलाई सुहाउने आफ्नै पौरखमा रमाउन। अह हुँदैन, मलाई स्वीकार्य छैन। म मौन सहमतिको विरुद्ध हमला बोल्छु। पुर्खाको योगदान भुल्ने म कृतज्ञ भएको छैन। मुण्डन गरिदिन्छु शिर धारेर सो वस्त्र, कन्दमूलको शिकार गरेर मलाई सुहाउने आफ्नै पौरखमा रमाउन र भत्काउन यो कुटिल परिवेश, र भत्काउन यो कुटिल परिवेश, उजाडिएका सम्पदा, दर्तामा चल्ने देवको बसाइसराई, मास्न खोजेको इतिहास, आलप गरिरहेको परिवहन, जहाँ भोको र्याल काटिरहेको नूतन भेष छ। र भत्काउन यो कुटिल परिवेश, उजाडिएको सम्पदा, दर्ता चल्ने देवको बसाइसराई, मास्न खोजेको इतिहास, आलप गरिरहेको परिवहन, जहाँ भोको र्याल काटिएको नूतन भेष छ, भन्छ मलाई स्वीकार महोदय, मलाई स्वीकार छैन। स्वार्थको आहाल बसेको आँधीले उडाउने सम्मोहनको जग मलाई स्वीकार छैन। खोजी थालौँ स्वाधीनताको मुहान, औपचारिकताभन्दा वास्तविकता, प्वाल नपरेको सार्वभौम भित्ता। खोजी थालौँ स्वाधीनताको मुहान, औपचारिकताभन्दा वास्तविकता, प्वाल नपरेको सार्वभौम भित्ता, ताजा इतिहासको गर्व, सम्मान गर्न सकौँ आफूलाई, आफै बनाएर रम्न सकौँ। खोजी थालौँ स्वाधीनताको मुहान, औपचारिकताभन्दा वास्तविकता, प्वाल नपरेको सार्वभौम भित्ता, ताजा इतिहासको गर्व, सम्मान गर्न सकौँ आफूलाई, आफै बनाएर रम्न सकौँ। महोदय भन्नुहोस् कसरी अटाउन सक्छु म, जहाँ पराधीनताको सुगन्ध चल्छ, सर्वहीनताको प्रबन्ध छ, लुट्ने लुटाउनेकै सम्बन्ध छ, जिउँदो लासको आनन्द, त्यो परिवेशमा म अटाउँदैन, भन्नुहोस् के म अटाउँ त? म एउटा अर्को कविता सुनाउँछु। यो कविता हाम्रो कर्णालीवासीको एउटा व्यवस्था पनि हो। हाम्रो कर्णालीमा बस्ने धेरैजसो मान्छेहरू अहिलेको स्थायी ठेगाना लम्की चुहा भए पनि म कर्णालीको व्यक्ति हुँ। म कर्णालीको माटो बग्छ, कर्णालीको पानी बग्छ, कर्णालीको सुगन्ध छ मसँग पनि। अनि हाम्रो यो कर्णालीको सेरोफेरोबाट हाम्रो आफ्नै जस्तो ठाउँ लाग्ने भारततिर, काला पहाडतिर हाम्रा दाजुभाइहरू गइरहनुहुन्छ। अनि काला पहाड म पुग्दाखेरि त्यहाँ चाहिँ हाम्रो काकाहरूले, बुवाहरूले, दाईहरूले काम गरेको त्यो परिवेश देखेर यो लेखेको कविता हो। यो असोजमा लेखेको कविता हो। यो 81 सालकै असोजमा काला पहाड शीर्षकको कविता छ। म यो काला पहाड शीर्षकको कविता सुनाउँछु अबकोमा। बा, तिम्रा पसिनाको रेखामा ढोक चढाएर पाइला चाल्दा न्यानो हात कुल्चेको अनुभूतिले द्रवीभूत बनायो। बा, तिम्रा पसिनाको रेखामा ढोक चढाएर पाइला चाल्दा न्यानो हात कुल्चेको अनुभूतिले द्रवीभूत बनायो। भित्ताको माथिल्लो ओठमा गैँची र साबेलका खत देख्दा झर्दै गरेका दाँत सम्झिए। मकै भटमास चपाएर भत्काएका थियौ नि ढुङ्ग्यान भित्ताहरू। बा, भित्ताको माथिल्लो ओठमा गैँची र साबेलका खत देख्दा झर्दै गरेका दाँत सम्झिए। मकै भटमास चपाएर भत्काएका थियौ नि ढुङ्ग्यान भित्ताहरू। फनफनी चढ्दा उकालो सिरिमिरी बाट्ने कपाल सम्झ्यौ बा। फनफनी चढ्दा उकालो सिरिमिरी बाट्ने कपाल सम्झ्यौ बा। तिमीले सिकाउँथ्यौ आमा नहुँदा बहिनीको कपालको बाटो बनाउन। उकाली घुम्दै चिसो भएर ओर्लँदा धामी बाको लट्टा झैँ धामी बाले पनि साबेल चलाए कि। उक्लँदै घुम्ती चिसो भएर ओर्लँदा धामी बाको लट्टा झैँ धामी बाले पनि साबेल चलाए कि आफ्नो शिखा जस्तै बाटो बनाउन। लोटाको पानी जस्तो ताल, लोटाको पानी जस्तो ताल होस फर्काउन लट्टा चोबेर छर्किने। लोटाको पानी जस्तो ताल होस फर्काउन लट्टा चोबेर छर्किने ख्याल छ नि? झस्काउन एकसाथ उभ्याइएका छन् मन्दिर, मस्जिद, गिर्जाघर र गुरुद्वार। जलको मनसाउने चिसो पानी तालले ताजा तुल्यायो। जलको मनसाउने चिसो पानी तालले ताजा तुल्यायो। स्वदेशमै भित्ता कोतर्न सक्थ्यौ नि बा, हामी गर्न सक्थ्यौँ सैर पहाड बण्डाल मधेस रोकियौँ युगौँ युग। जलको मनसाउने चिसो पानी तालले ताजा तुल्यायो। स्वदेशमै भित्ता कोतर्न सक्थ्यौ नि बा, हामी गर्न सक्थ्यौँ सैर पहाड बण्डाल मधेस रोकियौँ युगौँ युग। थाहा छ किन? त्यो बेल्चा गैँचीले जग बसाउँथेन हाम्रो देशमा। त्यो बेल्चा गैँचीले जग बसाउँथेन। तिम्रा पसिनाले समृद्धि उमार्थेन। तिम्रा पसिनाले समृद्धि उमार्थेन। यहाँ चाहिन्थ्यो दिनहुँ बग्ने संयन्त्र, जसरी अहिले हाम्रो कर्णाली राजमार्ग बगिरहेको छ। यहाँ चाहिन्थ्यो दिनहुँ बग्ने संयन्त्र, त्यो बन्ने थिएन जसरी बचेको छ काला पहाड। यो कविता भारतको काला पहाडको विकास देखेर, हाम्रो आफ्नो कर्णालीको पनि यो व्यवस्था देखेर, यो ठाउँ हेरेर लेखेको कविता हो। अनि एउटा अर्को कविता छ यो कहिलेसम्म भन्ने शीर्षकको कविता म वाचन गर्दैछु। यो कविता लेख्नु बस्नुभन्दा अगाडि मेरो हातमा किरण आचार्य म्यामको अहिल्या शीर्षकको उपन्यास पढेको थियो। अनि अहिल्या शीर्षकको उपन्यास पढ्नुभन्दा पहिला अहिल्याको बारेमा मैले जानेको केही पढेका कुराहरूलाई स्मरण गरेर अनि त्यसलाई हाम्रो परिवेशसँग जोडेर यो कविता लेखेको हो। कहिलेसम्म। हाम्रोमा सप्त ऋषिहरू मध्येको एउटा हुन् गौतम। गौतम ऋषिको श्रीमती हुन् अहिल्या। अनि उनैलाई आधार बनाएर लेखेको उपन्यास पढ्नुभन्दा पहिला मैले यो कविता लेखेँ अनि मात्रै मैले त्यो किताब पढ्न सुरु गरेको थिएँ। अहिले म किरण आचार्य म्यामलाई पनि सम्झिन्छु, नेपालगञ्जवासी हुनुहुन्छ। सप्तर्षि सातवटा ऋषिहरू, हाम्रा सातवटा प्राचीन ऋषिहरू सप्त ऋषि मध्येका कश्यपत्री, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ त सप्तैते ऋषि स्मृतः भन्छ। सातवटा ऋषिलाई सँगै स्मरण गर्दाखेरि ए सप्तर्षि तिम्रो समूहमा हेर, पहिलो लहरको अन्त्यमा गद्दीसीन महोदय ज्ञान विक्षिप्त हो। ए सप्तर्षि तिम्रो समूहमा हेर, पहिलो लहरको अन्त्यमा गद्दीसीन महोदय ज्ञात विक्षिप्त हो वा बनाउनु पर्ने बाम्नी बजै, वा बनाउनु पर्ने बाम्नी बजै त्यो चित्कार स्वयंवरमा निक्लेन र, त्यो चित्कार स्वयंवरमा निक्लेन र। अहो महोदय ज्ञात गरेर बोल्नुहोस्, स्वीकार्नु छ सम्प्रभुता भन्नुहोस्, अब म कुन युगमा अवतरित हुँ। स्वीकार्नु छ सम्प्रभुता भन्नुहोस्, अब म कुन युगमा अवतरित हुँ।
जहाँ पनि उभिने छिद्रहरू छन्, जहाँ पनि उभिने छिद्रहरू छन्। सुन्न सक्छु बाम्नी बजैहरू र उनीहरूका क्रन्दन, सुन्न सक्छु बाम्नी बजैहरू र उनीहरूका क्रन्दन। राजाको कामदण्ड धारक स्त्री भएपछि खन्याउनु पर्यो पूर्ण थोपरेर असह्य भार। ज्ञानले सुशोभित सुन्दा सुन्दैका हैकम शक्ति न्यायले नाप्न सक्दैन, शक्ति न्यायले नाप्न सक्दैन। तराजु परिभ्रमणमा तौलिँदैन करतुत, किनकि ऊ तिम्रो वर्गभ्राता। ज्ञानले आँखा चिम्ल्यौ अज्ञात अज्ञातमै बसुन्, बुलन्द बनोस् शङ्खनाद बदल्न सक्ने रूपहरू अनेक। श्रापको माला बुनेर पहिराउनु पर्ने उम्किएपछि, श्रापको माला बुनेर पहिराउनु पर्ने उम्किएपछि बनेको पहिलो प्रहार निरन्तरता पाइरहेको छ, के यो जारी रहिरहन्छ? यस्ता घटनाहरू हाम्रो समाजमा पनि दिन प्रतिदिन देखिराखेका छन्। यो कविता मैले यहाँ वाचन गरेँ। अब म एउटा अर्को कविता वाचन गर्छु। यो भर्खर लेखेको कविता हो, विस्मय शीर्षकको। हामी अहिले विज्ञानको युगमा छौँ। विज्ञानको युगमा आश्चर्यको कुरा हुन्छ। आश्चर्यले उत्तर खोज्छ, आश्चर्यले चाहिँ यो कसरी भयो भनेर त्यसको एक एक केस्रा केस्रा केलाएर ल्याउँछ। अनि यसले के हुन्छ भने कुनै पनि प्राकृतिक चिज जति पनि छ यसको कुन अवयवले गर्दा यो बनेको हो भन्ने कुरा देखाउँछ, जसले गर्दाखेरि हामीलाई त्यो अनौठो लाग्दैन। पहिला आश्चर्य छ, आश्चर्य भइसकेपछि हामी यो किन भयो होला भनेर खोज्छौँ। अनि विज्ञानले त्यसलाई लिएर सब एक एक कुरा पार्ट पार्ट टुक्राइदिएर अनि हामीलाई त्यसको यो अनौठोपन हट्छ। यो अनौठोपन यस्तो हट्दै जाँदै जाने हो भनेपछि जति पनि कुराहरू छन् यो हट्दै जाने, हामी त्यहीलाई मात्रै विश्वास गरिराख्यौँ भने अनि हाम्रो आफ्नो अस्तित्व, हामी दुनियाँभरका कुराहरू छन् जसले हामीलाई विस्मय बनाउँछ, जो बाहिरी संसार होइन, भित्र हामी भित्रको यात्रालाई अगाडि बढाउनका लागि मद्दत गरिरहेको छ। यो विस्मयलाई हामी भुल्छौँ, जसले गर्दाखेरि हामी मान्छे पनि एउटा यो पहिला हामीले एउटा कथा पढ्दाखेरि एउटा ल्याबमा मान्छेको मूल्य कति हुन्छ भनेर $6 बिलियन म्यान भनेर एउटा राइटरले लेखाएको थियो कि उसले प्रत्येक इलिमेन्ट्सहरू, हाम्रो शरीरका प्रत्येक पार्ट पूर्जाहरू, केमिकलको उसले ल्याबमा मूल्य निर्धारण गरेको थियो। यति चाहिँ हाम्रो शरीरमा पानी छ, यसको तौल यति हुन्छ, यति मासु छ, यसको मूल्य यति पर्छ भनेर $6 बिलियन पर्न जान्छ मान्छेको मूल्य भनेर एउटा ल्याबमा बनाएको थियो। त्यो नभएर हामी चाहिँ विस्मय भयो भने के हुन्छ भने मान्छेले आँखा चिम्लेर खोज गर्न थाल्छ, जसले आफैमा स्वखोज, आफैमा अन्तर्हृदयमा खोज गर्छ भन्ने कुराहरू छ। यो विस्मय र आश्चर्य आज हामी यो दुईटा कुराको पछि लागिरहन्छौँ। विज्ञानले आश्चर्यसँग खोज्छ, यो आध्यात्मले विस्मयलाई खोज्छ। कसरी भयो होला? जस्तो एउटा बच्चाले एउटा पुतली देख्यो भने त्यो पुतलीको पछि पछि त्यो पुतली नभागुन्जेलसम्म त्यसको पछि लागिरहेको छ क्या, उसलाई विस्मय हुन्छ, यो यसको कलर यस्तो किन हो, यसका पखेटा किन हुने, यो किन उड्छ लगायतका कुराहरू खोज्छ। तर विज्ञानमा चाहिँ विज्ञानले यो एउटा जनावर हो, यो उड्न सक्छ भनेर सकाइदियो, अनि हामी चाहिँ खोज गर्ने बाटो त्यहाँनिर रोक्यौँ। यो विस्मयलाई मैले विस्मय शीर्षककै यहाँ चाहिँ यो कविता राखेको छु। मेरो हृदयमा विस्मय भर प्रभु मलाई बालक बनाऊ, मेरो हृदयमा विस्मय भर प्रभु मलाई बालक बनाऊ, देख्न सकौँ हरेक चिज विस्मयले। मेरो हृदयमा विस्मय भर प्रभु मलाई बालक बनाऊ, देख्न सकौँ हरेक चिज विस्मयले। मौनतामा पनि ज्ञान प्राप्त गरौँ, मौनतामा पनि ज्ञान प्राप्त गरौँ, मूल्य पाऊँ अवमूल्यनको, मूल्य पाऊँ अवमूल्यनको, सुन्दर देखौँ संसारको रचना, मलाई म जगाइराख्नु छ, मलाई म जगाइराख्नु छ। भौतारी रहौँ श्वेत पत्थरमा, नियाली रहन सकौँ बाह्य ज्ञानको ताला लगाइदेऊ। भौतारी रहौँ श्वेत पत्थरमा, नियाली रहन सकौँ बाह्य ज्ञानको ताला लगाइदेऊ, एक यात्रामा हिँड्न सकौँ सो पहिचानको। भौतारी रहौँ श्वेत पत्थरमा, नियाली रहन सकौँ बाह्य ज्ञानको ताला लगाइदेऊ, एक यात्रामा हिँड्न सकौँ सो पहिचानको। मेटिदेऊ उत्तरहरू, राखिदेऊ सबै रहस्यमा, म जान्न सकौँ र जान्न बाँकी राखौँ। मेटिदेऊ उत्तरहरू, राखिदेऊ सबै रहस्यमा, म जान्न सकूँ र जान्न बाँकी राखौँ, जानिसकेपछि अन्जान बनौँ, जानिसकेपछि अन्जान बनौँ, मेरो स्वज्ञान छैन, मेरो स्वज्ञान छैन, उधारो तिर्न बाँकी के जोडौँ, उधारो तिर्न बाँकी के जोडौँ, उधारोमा लिएको फिर्ता पठाइदेऊ प्रभु, मलाई हुँ बन्न सहयोग गर, मेरो हृदयमा विस्मय भर, प्रभु मलाई बालक बनाऊ, देख्न सकौँ हरेक चिज विस्मयले। यो कविता मैले यहाँ सुनाएँ। यसपछि म केही कविताहरू यो कैयौँ एकहरू शीर्षकको कविता सङ्ग्रहबाट म वाचन गर्दैछु। यो यसमा अलिक अगाडिदेखि करिब एक दशकदेखि लेखेका काटछाट गरेर एडिट गरेर अलि राम्रो लागेका कविताहरूको सङ्ग्रह बनाएको छु। यो 2081 सालको असोजमा हामीले प्रकाशन गरेका थियौँ। सर्वदा साहित्य सङ्गम नेपालगञ्जबाट प्रकाशित कृति हो। कैयौँ एकहरू, यसको म शीर्षक कविता सुनाउँछु। यो सबै चिज एक हो। त्यो एक कस्तो एक भने त्यो पूर्ण एक छ। पूर्णबाट अर्को एक निकाल्दा पनि त्यो पूर्णवाला घट्दैन भनेको यो उपनिषदले भन्छ भगवान आफैमा एक हो। भगवानबाट यो चराचर प्रकृति बनेको छ, त्यो पनि पूर्ण छ। त्यो निकाल्दाखेरि पनि भगवानको अस्तित्व या ईश्वरको अस्तित्व घट्दैन। अनि त्यो प्रकृति पनि आफैमा पूर्ण छ र त्यो पूर्णताबाट पनि फेरि अरू निकाल्यो भने प्रकृति पनि घट्दैन। त्यसले गर्दाखेरि यो एक हो। त्यो एकको यात्रामा छौँ हामी र हामी यसलाई एकलाई नबुझेर हामी भौतारिरहेका छौँ, कहाँ कहाँ हुन्छौँ। यसलाई यस्ता कैयौँ एकहरू बनेका छौँ। एक हो तर एक नभएर हामी चाहिँ कैयौँ एकहरूमा विभक्त छौँ। म यो यसको शीर्षक कविता सुनाउँछु। शून्य हो प्रभु, परीक्षण गरेर हेर्नुहोस्। शून्य हो प्रभु, परीक्षण गरेर हेर्नुहोस्। शून्य मात्र हो, सत्य शून्य मात्र हो। नलागोस् पछाडि, खोज्न सक्छ मूल्य, नराखिदिनुहोस् अगाडि, बिलाइदिन सक्छ। स्थान प्रदान होस् प्रभु, जोसँग पनि बस्छ उसलाई बनाइदिनु, कसैको घाताङ्क अटाइदिन सक्छ कैयौँ एकहरू। यो कैयौँ एकहरू शीर्षकको कविता मैले यहाँहरूलाई सुनाएँ। यसपछि यो किताबभित्रको एउटा कविता, पहिलो कविता म पढेर सुनाउँछु। आऊ ध्यान खेलौँ। ध्यान खेल्ने कुरा होइन, गर्ने कुरा हो भनेर यो किताबको समीक्षा गर्दाखेरि उठेका थिए। हामी ध्यान गरिरहेका छौँ कि खेलिरहेका छौँ? ध्यानको कुरा छ। हामी आज धेरै जसो ठाउँमा विद्यालयमा पढाउँदाखेरि शिक्षकले भन्छ नानी बाबु ध्यान देऊ, तर कहिल्यै सुनाउँदैन कसरी ध्यान दिने, ध्यान के हो, कसरी हुन सक्छ भन्ने कुराहरू सुनाउँदैन। त्यस्तै हरेक क्षेत्रमा ध्यान छ, तपाईँलाई ध्यान छ भनेर हामी कहिलेकाहीँ सोधिराखेका हुन्छौँ। यो सोध्ने कुरा हो कि मैले चाहिँ यसलाई यस्तो लाग्यो, यो खेलौँ न त, त्यसो भए खेलौँ, आइजाउ ध्यान खेलौँ, सबैजना जम्मा भएर खेलौँ भन्ने राखेर यसलाई यसरी लेखेँ। कोही आँखा नचिम्लिएर आँखा चिम्लनु, कोही आँखा नचिम्लिएर आँखा चिम्लनु, विरोधाभास छ। आँखा नचिम्लिएर आँखा चिम्लनु, कैद गर्नु क्यामेराका मनहरूमा, मस्तिष्कहरूमा, ऱ्याम्पमा हिँडाउनु साधकहरू। जसरी अहिले हाम्रो सौन्दर्य प्रतियोगितामा यो मोडेलहरू हिँडाइन्छ, त्यस्तो ठाउँमा कोही आँखा नचिम्लिएर आँखा चिम्लनु, कैद गर्नु क्यामेराका मनहरूमा, मस्तिष्कहरूमा, ऱ्याम्पमा हिँडाउनु साधकहरू, पुष्पवृष्टि गर्नु आसनमा, जय जयकार गुन्जियोस्, थाहा पाओस् लोकले, उच्चारित होस् प्रणव ध्वनि, गुन्जियोस् र व्याप्त बनोस्, ओइरिउन् दर्शकहरू भनुन् ओहो क्रीडा, भनुन् ओहो क्रीडा, आऊ हामी पनि खेलौँ एउटा ध्यान खेलौँ, आऊ हामी पनि खेलौँ एउटा ध्यान खेलौँ। लागुन् ठुला ठुला विज्ञापन बजारमा, सूचना पार्टीमा मुस्कुराउन् आकृति, विकास गराइयोस् विद्वताको, सिप ज्ञान अभिवृद्धि व्यवहारमा मात्र नबिकुन पत्रका चाङ, विद्वताको टाँचा लगाउँदै देखाउन पाइयोस् उदाहरण हाम्रा चौकोसहरूमा पनि अभ्यास भइरहन्छ, खेलिरहन्छौँ हामी ध्यानका खेल। आऊ अब हामी ध्यान खेलौँ, आऊ अब हामी ध्यान खेलौँ। तिमीले ध्यान खेलेर के पाउँछौ? कसैले नसोधोस् हामीलाई। तिमीले ध्यान खेलेर के पाउँछौ? प्रमाणपत्र हामी छापिदिन्छौँ। आज 15 दिनको ध्यान गरेको प्रमाणपत्र ल्याएर हामी ध्यानी भएर बसेका छौँ। तिमीले ध्यान खेलेर के पाउँछौ? प्रमाणपत्र हामी छापिदिन्छौँ। सरकारसँगको आग्रह पसल थापेर बसेका छौँ। सरकारसँगको आग्रह पसल थापेर बसेका छौँ हामी प्रमाणपत्रका। हाम्रो रोजीरोटी चलाइदेऊ, बरु कति गरुङ्गो पारौँ तिमीलाई। कुन डिभिजनको ध्यान गर्यो? बरु कति गरुङ्गो पारौँ तिमीलाई, वा तैरिन सक्ने मात्र कि भरौँ पत्रिकाका पृष्ठ पृष्ठ। पुष्पगुच्छा लिएर त्यहीँ लाम नलागोस्, बरु बाटो देखाइदेऊ भनोस्। सकभर सँगै खेलौँ हामी ध्यान, सकभर सँगै खेलौँ हामी, नभए आऊ धित मरुन्जेल खेलौँ ध्यानका खेलहरू। बनेर आऊ आवरण निपुण, नैतिक कथामा पनि उदाउनु, अनुकरणको खेलमा सधैँ जित्नु छ सत्य कहलिएर। तिमी आऊ म आउँछु उसलाई बोलाउँ, तिमी आऊ म आउँछु उसलाई बोलाउँ, खेलौँ ध्यान हामी पनि, आऊ अब ध्यान खेलौँ। ध्यानको प्रमाणपत्र मात्रै नजोडौँ, आऊ ध्यान खेलौँ। अब खेल्ने हो कि गर्ने हो यो चाहिँ यहाँहरू दर्शक श्रोताहरूलाई मैले छोडेँ। एउटा यो जीवन आनन्द, हाम्रो अहिलेको जीवन कस्तो छ यो विषयमा लेखिएको छ। जीवन आनन्द, हामीले केलाई आनन्द मानिरहेका छौँ, त्यसको अलिक फरक केही कुरा पनि हुन्छ कि आनन्दको। अनि हामीले खानु सुत्नु या हाम्रो यो अन्य जनावरहरूको जस्तै क्रियाहरू अपनाउनुलाई मात्रै आनन्द मान्छौँ कि अरू केही कुरा हुन्छ भन्ने विषयमा यो लेखिएको छ। जीवन आनन्द। एक हातमा चियाको कप, अर्को हातमा बुङ्ग उडाउँदै चुरोटको धुवाँ मेरो दिन उदाउँछ। तिम्रो भाषामा नस्य सेवन भन्छ नि, यो योगमा नस्य सेवन भन्छ। नस्य सेवन भनेको यो नाकबाट सुगन्ध लिने, विभिन्न जडीबुटीहरूको सुगन्ध लिने भन्ने एउटा प्रक्रिया हुन्छ, त्यसलाई नस्य सेवन। अब यसलाई आम मान्छेले के बुझिराख्यो भनेपछि त्यसलाई चाहिँ यसरी जोड्न खोजिएको छ। नस्य सेवन योगको हाम्रो दैनिक क्रिया, एउटा मानव जीवनमा हामीले गर्नुपर्ने दैनिक क्रियाहरूभित्रको एउटा नस्य सेवन हो, त्यसलाई यससँग जोडियो। एक हातमा चियाको कप, अर्को हातमा बुङ्ग उडाउँदै चुरोटको धुवाँ मेरो दिन उदाउँछ। नस्य सेवन भन्छ नि, त्यही काम गर्छ मेरो चुरोटले। नस्य सेवन भन्छ नि, त्यही काम गर्छ मेरो चुरोटले। तिमी ईश्वर प्रार्थना भन्छौ, मृत प्राय शब्दमा प्राण दिन भन्छौ। तिमी ईश्वर प्रार्थना भन्छौ, मृत प्राय शब्दमा प्राण दिन भन्छौ। खै तिम्रो कुरा कसले मान्छ? तिम्रो पति साथमा छ वा पत्नी साथमा छिन्, छोराछोरी अह कोही छैन बिचरा। तिमी ईश्वर प्रार्थना भन्छौ, मृत प्राय शब्दमा प्राण दिन भन्छौ। खै तिम्रो कुरा कसले मान्छ? तिम्रो पति साथमा छ वा पत्नी साथमा छिन्, छोराछोरी अह कोही छैन बिचरा। मेरो छोराले लुकी छिपी नस्य सेवन गर्छ। अर्कोतिर मेरो छोराले लुकी छिपी नस्य सेवन गर्छ, उसले पनि उडाउँछ होला बुङ बुङती धुवाँ। सिकाउनु पर्नेछ उसलाई धुवाँ ननिल्नु भनेर, सिकाउनु पर्नेछ उसलाई धुवाँ ननिल्नु भनेर। मुखबाट तानेर नाकबाट बाहिर हुत्याइदिनु, उसलाई वाष्प नेति सिकाउनु छ। नेति हाम्रो शरीर सफा गर्ने एउटा कर्म क्रिया हो। छवटा षट्कर्म मध्येको एउटा नेति, हामी नाकबाट नाक सफा गर्ने पद्धति हुन्छ। यसमा चाहिँ वाष्प नेति भन्ने त हुन्न, तर आम मान्छेलाई यस्तो लागिदिन पनि सक्छ। मेरो छोराले लुकीछिपी नस्य सेवन गर्छ, उसले पनि उडाउँछ होला बुङ बुङती धुवाँ। सिकाउनु पर्नेछ उसलाई धुवाँ ननिल्नु भनेर। मुखबाट तानेर नाकबाट बाहिर हुत्याइदिनु, उसलाई बाष्प नेति सिकाउनु छ। अनि ऊर्ध्वगामी बनाउन लगाउनु छ धुवाँ, अनि ऊर्ध्वगामी बनाउन लगाउनु छ धुवाँ। मस्तिष्कका कुना कुना छुने गरी छोरीलाई सिकाउनु छ विरोध नगर्नु भनेर। यदि उसको लोग्ने नस्य सङ्घ सदस्य भए सङ्घको शक्ति म बुझ्छु, बढाउनु पनि छँदैछ। छोरीलाई सिकाउनु छ विरोध नगर्नु भनेर, यदि उसको लोग्ने नस्य सङ्घ सदस्य भए सङ्घको शक्ति म बुझ्छु, बढाउनु छँदैछ। पत्नी हलुङ्गो पेयमा फुर्किन्छ, पत्नी हलुङ्गो पेयमा फुर्किन्छ, आफू कडा पेट भरिने गरी मस्तिष्क रन्थन्याउँदै भरेर आमाशय तिमी कुञ्जलमा रम। कुञ्जल शरीर सफा गर्ने एउटा षट्कर्मभित्रको क्रिया हो। तिमी कुञ्जलमा रम, टन्न पारा आमाशय, तातो पानी, जीवन तातो छ, रगत तातो छ, यौवन तातो छ, मलाई धेरै तात्नु छ। हिउँका टुक्रा भरेर शरीर चिस्याउँदै उद्वेलित गरेर मन तातो तातो बनाइरहनु छ सबै कुरा। पत्नी हलुङ्गो पेयमा फुर्किन्छ, आफू कडा पेट भरिने गरी मस्तिष्क रन्थन्याउँदै भरेर आमाशय तिमी कुञ्जलमा रम, टन्न पारा आमाशय, तातो पानी, जीवन तातो छ, रगत तातो छ, यौवन तातो छ, मलाई धेरै तात्नु छ। हिउँका टुक्रा भरेर शरीर चिस्याउँदै उद्वेलित गरेर मन तातो तातो बनाइरहनु छ सबै कुरा। कुञ्जल हुन्छ सो गतिमा, अब कुञ्जल गर्नु परेन, कुञ्जल हुन्छ सो गतिमा थेक्न नसके शरीर त्यसलाई पनि टम्म पारेर हुलिरहन्छु। परिश्रमको आर्जन मन चिस्याउने आर्जन उडाउनु छैन कुञ्जलमा। कुञ्जल हुन्छ सो गतिमा थेक्न नसके शरीर त्यसलाई पनि टम्म पारेर हुलिरहन्छु। परिश्रमको आर्जन मन चिस्याउने आर्जन उडाउनु छैन कुञ्जलमा। पत्नी साथ छोड्दिनन् थप्न पाइन्छ जति पनि, पत्नी साथ छोड्दिनन् थप्न पाइन्छ जति पनि, विपरीत हातको स्पर्श नकार्छौ तिमी, जति परे पनि प्रभाव नपर्ने म। विपरीत हातको स्पर्श नकार्छौ तिमी, जति परे पनि प्रभाव नपर्ने म। एक सुझाव घरमा नपुगोस् कुरा, एक सुझाव घरमा नपुगोस् कुरा, पुगेपछि लाउनुपर्छ अनेक उपाय, धेरै भएछ अज्ञात भूतमा होस नभएपछि के भो र। पत्याए पनि नपत्याए पनि पिताको गुरुत्वमा पनि शङ्का, पत्याए पनि नपत्याए पनि पिताको गुरुत्वमा पनि शङ्का। शिक्षकले प्रेरित गरेर सम्भव नभएपछि सानो उद्यम, शिक्षकले प्रेरित गरेर सम्भव नभएपछि सानो उद्यम, बढेपछि आकार फेरेर भाष्य शरीरको रङ बदलिए, अर्धघुलन भई कहाँ पुग्यो त्यो उचाइ के तिमी प्राप्त गर्न सक्छौ? मिथ्या दृष्टान्त होलान् तिम्रा वरिपरि, मिथ्या दृष्टान्त होलान् तिम्रा वरिपरि, पोहोर साल ऊ मर्यो, दुर्घटना नदेख्ने कस्तो आँखा हो, दुर्घटना नदेख्ने कस्तो आँखा हो, बिचरा कालले लग्यो, मेरा लागि पाठ भयो, मातेपछि अरूकै साथ जानु छ, हरेक मिथ्या पाठ पढाउँछन्, भन यहाँ अजम्बरी कसलाई हुनु छ, भन यहाँ अजम्बरी कसलाई हुनु छ। भ्रष्टको सङ्गत गरेर म कसरी सज्जन हुनु, भ्रष्टको सङ्गत गरेर कसरी सज्जन हुनु, लामो युग बाँच्नु के छ र, लामो युग बाँच्नु के छ र, उसको सङ्केतमा तालमेल मिलाउँदै मार्ग कसरी बिर्सनु, मेरो भागमा छोटो आयु मागिदिनु तिम्रा दातासँग, मेरो भागमा छोटो आयु मागिदिनु तिम्रा दातासँग, म कतै तिम्रो सङ्गमा आउँथेँ कि। भिडबाट एक्लै कसरी निक्लनु, भिडबाट एक्लै कसरी निक्लनु, धिक्कार यस्तो जीवन, वन छाडेर समाज बनाउनेलाई के उत्तर दिने, तिम्रो ज्ञान एक्लिएर कसलाई काम लाग्छ, पश्चगामी परिवर्तन विरोधी उन्नत समाज छाडेर कसरी पाठ पढौँ, यही समयसँग बाँच्छु, यही बाँडेर बस्छु, भन म समय अनुसार बाँच्न नपाउने, भन म समय अनुसार बाँच्न नपाउने, तिम्रो घ्राण शक्ति नासिएको होला श्वासको घर्षणले, तिम्रो घ्राण शक्ति नासिएको होला श्वासको घर्षणले, मेरो तीक्ष्ण छ पसिरहन्छ सुगन्ध बजारबाट थरी थरी, मेरो प्राणमा त्यसैले भर्छ आयाम, तिमी त्यो रोकेर प्राणायाम भन्छौ। तिम्रो घ्राण शक्ति नासिएको होला श्वासको घर्षणले, मेरो तीक्ष्ण छ पसिरहन्छ सुगन्ध बजारबाट थरी थरी, मेरो प्राणमा त्यसैले भर्छ आयाम, तिमी त्यो रोकेर प्राणायाम भन्छौ। म यो युगको यात्री हुँ यसैलाई निरन्तरता दिने, म यो युगको यात्री हुँ यसैलाई निरन्तरता दिने, पेटले बोक्न सक्ने जति हुलिहाल्छु कहाँ राख्ने म के जानु, पेटले बोक्न सक्ने जति हुलिहाल्छु कहाँ राख्ने म के जानु, पाचन नभएर सग्लो बाहिर निस्किएको थाहा छ? छैन। मलाई वर्तमानको स्वाद लिनु छ, शरीरको माग अनुसार लोभ नगरेर। मलाई वर्तमानको स्वाद लिनु छ, शरीरको माग अनुसार लोभ नगरेर। पेटका लागि लोभमुक्त जीवन बाँच्नु छ। पेटका लागि लोभमुक्त जीवन बाँच्नु छ। निस्किए पनि ननिस्किए पनि म निस्केको मेरो समूहले चाल पाउँछ भन मेरो परिचय मेटेर तिमी के पाउँछौ? समूह नाक थुन्न पछि नपरे, गालीको फोरामा हाँसोको लहरा झुल्छ। कोठाभरि घरभरि बाटोभरि तिम्रो मुस्कानको आग्रह ओठ च्यातेर दिन सकिँदैन। तिम्रो मुस्कानको आग्रह ओठ च्यातेर दिन सकिँदैन। मुख खोल्न मिले पो अह, म त एक पटक मात्र हरदिन हाँसेर कहाँ बाँच्न सक्छु? रुनु पनि त छ, बस्छु रोएर धुरु धुरु, बस्छु रोएर धुरु धुरु। तिमी त्राटकको मञ्चन गरौला, तिमी त्राटकको मञ्चन गरौला मेरो दुलौलामा। एक होइन महोदय, तिम्रो निरस लाग्दो बाटो हिँडेर के गर्छौ? नभएपछि भाग्यमा खान पाउनु र पिउन पाउनु मेरो के लाग्छ? म मेरै बाटोको स्वामी, तिमी एक जीव मात्र फगत जीव, तिम्रो कुनै अस्तित्व छ र? तिमी एक जीव मात्र फगत जीव, तिम्रो कुनै अस्तित्व छ र? के तिमी जिउँदैछौ? को रहन्छ तिम्रो साथमा? नलिएपछि जीवनको आनन्द, के जीवन पनि के जीवन हो? यो हाम्रो वर्तमानको जीवनले हाम्रो वास्तविक जीवन के हो भन्ने कुरासँग तालमेल नमिलेको यो अवस्था छ। यसमा वर्तमान जीवन भोगिरहेका मान्छेहरू खानपान, व्यवहार, रहनसहन सबैलाई यहाँ समेट्न खोजेको छु। एउटा सिद्धान्त पनि छ, सिद्धान्त शीर्षकको कविता छ। दुलही भित्र्यायो ससुराले सोध्यो, दुलही भित्र्यायो ससुराले सोध्यो, बुहारी तिम्रो विचार के हो? दुलही भित्र्यायो ससुराले सोध्यो, बुहारी तिम्रो विचार के हो? बुवा, मैले विचारमा परिवर्तन ल्याएपछि हो यो नाता जोडेको। बुबा, मैले विचारमा परिवर्तन ल्याएपछि हो यो नाता जोडिएको। म मेरै विचारमा अडिग भएको भए नहुन सक्थ्यो उदय अर्को परिवेशमा। दाँतमा ढुङ्गा बजारिँदै उद्देश्यको अपुरो यात्रा छटपटी निधारमा मोती टुसाएपछि नयाँ स्वरूपमा देखिन थाल्यो, यो अर्थ थिएन। दाँतमा ढुङ्गा बजारिँदै उद्देश्यको अपुरो यात्रा छटपटी निधारमा मोती टुसाएपछि नयाँ स्वरूपमा देखिन थाल्यो, यो अर्थ थिएन। उत्तरको पनि कहाँ उही अर्थ हो र? उत्तरको पनि कहाँ उही अर्थ हो र? केलाउन नपाएपछि मिसाइदिए भयो जेमा पनि। केलाउन नपाएपछि मिसाइदिए भयो जेमा पनि। सिद्धान्त खोजेको ससुराको प्रश्नमा उत्तर कृत्रिम बौद्धिकतामा पस्किन थालेपछि आत्तिँदै आएको हो बाढी, कृपया बाटो दिनुहोस् सुरक्षाका लागि। कार्यव्यवस्था, रीति, परिवेश, व्यवहार सूक्ष्म कसीहरूमा बिहान नभए पनि सिद्धान्तका कोसेली बोकेको परिवेशमा बाँच्नु छ परीक्षण गरिँदा गरिँदै। कार्यव्यवस्था, रीति, परिवेश, व्यवहारका सूक्ष्म कसीहरूमा बिहान नभए पनि सिद्धान्तका कोसेली बोकेको परिवेशमा बाँच्नु छ परीक्षण गरिँदा गरिँदै। गुट बनाउनुपर्छ, ससुराको उत्तर कसरी नकार्नु हो, बनाउनुपर्छ। आँखा चिम्लिन सक्ने, इन्द्रिय उल्ट्याउन सक्ने, अस्तित्व मेट्न सक्ने, तथ्य मोड्न सक्ने, ब्रह्म छोड्न सक्ने, भातृत्व तोड्न सक्ने, अरू यस्तै यस्तै। गुट बनाउनु छ यस्तै यस्तै। केन्द्र, सहकेन्द्र, उपकेन्द्र विलीन भएका अस्थिर अस्थिहरू। केन्द्र, सहकेन्द्र, उपकेन्द्र विलीन भएका अस्थिर अस्थिहरू, पराधीनताका स्वतन्त्र, रङ्गीन जगतका अनेकौं रङ्ग, छाया मायाका प्रतिछाया, झ्यावलका थुम, एकताका विद्रोह, सिप झिकेका पेशेवर, विलय हुने पञ्चतत्व प्रेमी, आयु सकिएका, अस्थि मक्किएका, सगोल, एकल, यस्तै कुनै एकमा कसरी अटाउनु बा म एक अबला। सासु, नन्द, देवर, जेठाजु, जेठानी, साखै पतिदेव सबै पालै पालो गर्लान् विचारका कुरा, उद्वेलित पार्ने गरी दुलहीको मानचित्र उत्तर खोज्दा खोज्दै सकिने पो हो कि एक मुठी सास। यस्तो सिद्धान्त छ। अब यो सिद्धान्तलाई यहीँ राखेर म एउटा अर्को कविता सुनाउँछु। अहिले क्रान्तिका कुरा नगरौँ। यो एक्लै छु म भन्ने शीर्षकको छ। योमा अलिकति यो शब्दहरू, यो यसमा लेखिएको भाषिका म जन्मेको परिवेशको भाषिका हो, त्यहाँ बोलिने भाषिका हो। एक्लै छु म शीर्षकको यो भ्रष्टाचार भइरहेको यो देशमा भ्रष्टाचार सहने म एक्लै छु कि भन्न खोजेको हो। यसलाई यसरी बुझ्नुहोस्। यसमा यो अलिकति यहाँ चाहिँ इमेजको प्रयोग गरिएको छ। दृश्य भनेको केही चित्रहरू देखिन्छन्, त्यो चित्रले बोलिराखेको छ भ्रष्टाचार कहाँ कसरी भइरहेको छ। एक डाडु मात्रै हालै बा, आमा पुग्नु अगाडि कति डाडु गए होलान्, आमाले पहाडा नपढे पनि चाल पाइन्, अन्तिम डाडुमा भनिन् भएन क्या। एक डाडु मात्रै हालै बा, आमा पुग्नु अगाडि कति डाडु गए होलान्, आमाले पहाडा नपढे पनि चाल पाइन्, अन्तिम डाडुमा भनिन् भएन क्या, म कसरी जानु कुन डाडु तिम्रो अन्तिम हुने हो, म कसरी जानु कुन डाडु तिम्रो अन्तिम हुने हो। दुध हाल्दाखेरि हामी दुध तताउने भाँडाबाट डाडुले थप्ने गर्थ्यौँ। यो कुन डाडु अन्तिम हुने हो हामीलाई जानकारी त छैन। पान्नाउला बाँदर देखाई देखाई घोगाका सुल्ता काट्दै फाल्दै बाले खोकेर बिर्साइदिए। पान्नाउला बाँदर देखाई देखाई घोगाका सुल्ता काट्दै फाल्दै बाले खोकेर बिर्साइदिए। खोक्नलाई यहाँ को बोलाउनु, सबैले बाँदर देखाउँदै हिँड्ने समय बनाएका छन्। भाइ बहिनीको भाग आफ्नैमा थापी थापी रुवाउँदा पनि बाज्याले देखेनन्। भाइ बहिनीको भाग आफ्नैमा थापी थापी रुवाउँदा पनि बाज्याले देखानन्। पानी मुलाको केरा भुइँमा निहुरिँदा एक एक गरी माटो दलेर लिएको बा निकै छै क्या सोधिरहने बजैले कहाँ देखुन्, यहाँ बजैको सङ्ख्या कति छ। किमेर्खाबाट धानको भारी बोक्न अप्ठ्यारो भएर गलबाउनो राखी धान झाडेर फालेपछि बा तर्से। किमेर्खाबाट धानको भारी बोक्न अप्ठ्यारो भएर गलबाउनो राखी धान झाडेर फालेपछि बा तर्से भनिदिए, गलबाउनो भारी फुक्यो, बाको भारी फुक्नु मलाई मात्रै हो पत्याइदिए। म पनि पत्याउने बानी परेर अहिले यो देश गरिब छ होला। म पनि पत्याउने बानी परेर यो देश गरिब छ होला। युवाले देश देशावर खान्छ, विदेश जान्छ, घर गुजारा चलाउला, तमीलाई गाडी चाहियो, गलुवा अप्ठ्यारा छन्, कर्णाली राजमार्ग त अझ अप्ठ्यारो छ। विदेशको उपचार डाँडाकी बौजू विदेश नपुगेरै मरिन्। अहिले नेताहरू त मर्दैनन् नि, विदेश जानु परिरहेछ। विदेशको उपचार डाँडाकी बौजू विदेश नपुगेरै मरिन्, उनको जत्काल खड गयो, त्यसो नहौ कैकी पन जाउन् विदेश। भत्ता कति डाडु थपे आमाले थाहा पाइनन्। भत्ता कति डाडु थपे आमा क्या जानुन्, विनाश पान्नाउला भयो त। भोट निकै छै क्या बा, त्यो बजैहरूको भोट आइरहेछ। म बजैको जनगणना गर्ने हुँ। स्रोत दुरुपयोग पडिम्लाका रुखका गल्बा, निरीह मेरा बा आफूलाई हेर्दै सबै सही बसेको छु, म मात्रै छु कि यस्तो सही बस्ने अरू पनि हुनुहुन्छ भनेर मैले सोधेको। यो कविता मैले यहाँ वाचन गरेँ। अब एउटा स्वीकारोक्ति शीर्षकको कविता छ। यो स्वीकारोक्ति शीर्षकको कविता वाचन गर्नुभन्दा पहिला म केही जानकारी गराउन चाहन्छु। म जन्मेको ठाउँ दैलेखतिर, असामतिर, सुर्खेततिर त्यहाँ बाम्नी बजैका थानहरू छन्। पहिलाको जमानामा बाहुनहरूले आफ्ना श्रीमतीहरूलाई काट्थे अरे भन्ने सुन्नमा आएको। यसको खोज गर्न जरुरी छ। यस्ता थुप्रो घटनाहरू घटेका छन्। सायद अहिले जसले जसले त्यो बाम्नीको पूजा गरिरहेका छन् उनीहरूले भन्न चाहँदैनन्, किनभने त्यो एउटा अपराध भएको छ अहिले त। पहिला चाहिँ कसैसँग हाँक दिनु पर्यो, जस्तो त्यतिखेरका शासकहरूसँग लड्न सकिएन, उनीहरूसँग शक्ति छ र तिमीहरूको शक्तिको अगाडि मेरो चाहिँ यो तपले कति गर्न सक्छ भनेर आफ्ना श्रीमतीहरूलाई जिउँदै जलाएका घटनाहरू छन्। यिनको हाम्रोतिर खोजी भएको छैन। यो हाम्रो क्षेत्रको यो खोजीको मुख्य यो अहिलेको एउटा हाम्रो सामाजिक भित्रको एउटा पाटो, यो खोजी गर्न मिल्ने एउटा पाटो पनि हो। त्यहाँ के के घटना भएका थिए, किन त्यस्तो भएको थियो, अनि त्यो कुराहरू हामीले खोज्यौँ भने केही कुराहरू तथ्य भेटिएला।
यस्ता थुप्रो घटनाहरू छन्। त्यो घटना घटिसकेपछि त कसैलाई तर्साउनका लागि आफ्नो श्रीमतीहरू या बुहारीहरू, छोरीहरू जले, जलाइए, मारिए, मरे, त्यो घटना त घट्यो। तर त्यो उनीहरूको पीडा काहीँ न काहीँ खड्किरहेको हुन्छ, उनीहरूको त्यो पीडाले काहीँ न काहीँ पछ्याइरहेको हुन्छ। त्यो पछ्याइरहँदाखेरि अहिले पनि बाम्नीका थानहरू बनाएर त्यहाँ पूजा हुन्छ, पाठ हुन्छ, अनि यो बलि दिइन्छ, बोकाहरू, पाठाहरू होइन, यस्तो दिने चलन छ, अहिले पनि छ त्यो। त्यो ठाउँमा त्यस्तो चलन छ। त्यो ठाउँमा त्यस्तो परिवेशमा मैले देखेको छु। अब त्यो परिवेशभित्रको यो स्वीकारोक्ति शीर्षकको कविता छ, त्यो समेट्न खोजेको छ यसले। यो यस्तो छ। श्रीमान धर्मरक्षक कटघरामा उभ्याइनु मैले भनिरहनु पर्ला र यो पाप कर्म हो भनेर। श्रीमान धर्मरक्षक कटघरामा उभ्याइनु मैले भनिरहनु पर्ला र यो पाप कर्म हो भनेर र अनिष्टको अपेक्षा श्राप दिनुपर्ने जो भतभती जल्न विवश हुनेछन् जसरी बाम्नी बजैहरू जलेका थिए। पेटमा भोटे ताल्चा लगाएर धर्म रक्षार्थ जसले आत्मिक सिञ्चन गरिरहेछ, सन्तुष्ट मन बिँडो थाम्न सपना बाँडी दिन्छन्, पशुतो आरोप प्रत्यारोपको भकारी भएको छ। श्रीमान म के उत्तर पठाउँ, श्रीमान म के उत्तर पठाउँ कि किन पुजिँदैछ भनेर यो तर्कको तादम्यता के छ, कुन दृष्टान्तहरूमा आधारित हो कि म सयौं वर्ष अगाडि जन्म्यौँ, ल्याउँ वर्तमानमा विगत र देखाउँ सबै स्मृतिमा बन्दी बनाइराखेका। सुनसान असार केटाकेटीको चित्कार खेतमा भेटिएला, सुनसान असार केटाकेटीको चित्कार खेतमा भेटिएला, सयौं वर्ष पहिले मेरो जन्मको आशंका हो श्रीमान। भतभती जलेको शरीर रटिरटाउ इतिहास कसरी स्मृतिको सङ्ग्रहबाट निकालौँ, या म इतिहासमा पर्दापण हौँ कि म अपराधी झैँ हरेक तर्कमा आफ्नो पक्ष प्रस्तुत गरौँ, या आफ्नै शिरमाथि लैजाउँ यो दुष्कर्म जसको पाठ अवचेतनमा भरिएको हो, कोबाट कहिले आयो असूचित बनेर गढेको छ रिङ मिगाएर मस्तिष्कका कप्टेरा, म पुजारीमा परिणत हुनुपर्ने, म पुजारीमा परिणत हुनुपर्ने आशंका पुनर्जन्मको को अपराधी बनेर या पीडित या उपदेशक। श्रीमान अवचेतनले चेतना दिएन, चेतनाले अवचेतन रोकेन। श्रीमान अवचेतनले चेतना दिएन, चेतनाले अवचेतन रोकेन। लग लगिएपछि शरीरका तन्तु भाकलले पहिलो प्राथमिकता पाएको हो। लग लगिएपछि शरीरका तन्तु भाकलले पहिलो प्राथमिकता पाएको हो। जोखना हेराएपछि लगिएको हो तीर्थव्रत र मोडिएको हो कपाल क्रियापुत्री झैँ बाम्नी बजैको पुजारी बनाउन। बाम्नी बजैको पुजारी बनाउन आग्लो लगाएर खरानीमा अवतरित, माछाको आहारामा उद्वेलित, शक्तिको हाँकले धुजा धुजा पारिएको, साठीमा किनेर काटिएको या साटोमा जलेको बाम्नी बजैको चित्कार सुनेको छैन मैले। न मलाई दृश्यपान भएको हो धर्म बचाउन वा धर्म रक्षाका लागि वा पापको भारी लुकाउन देउती बनाएर निस्तेज पारिएका चिहानहरूको अर्चनामा चयन हुन्छ एक दुर्बल मन। यो कविता यहीँ सकिन्छ। अब एकपटक यो सटर शीर्षकको कविता पनि सुनौ। यो सटर शीर्षकको कविता हाम्रो शिक्षा प्रणालीसँग सम्बन्धित छ। हाम्रो यो प्राइभेट शिक्षासँगले जोडिएको छ। यो धेरै सबै एकै टाइपका त छैनन्, सबै विद्यालयहरूको त्यो अवस्था नहोला, तर यो चाहिँ एकचोटि सुनाउँछु। सटर शीर्षकको छ। बा महँगा पुस्तकको भारी किनेर महँगो कपडाको टाइले सिञ्चन गर्दै खनखनी गनेर नगद चढाएपछि खाता बहीमा नाम छोराले थालेको हो आमाको भाषा बिर्सिन, बा आमा बिर्सिन, फुल बिर्सिन, फुल चढाउने देउराली बिर्सिन र स्वयं बिर्सिन। अनायासै एक छत्र सम्झनामा तैरिँदा न्यास्रो मेट्न फलको गुणस्तर खोज्न बा तयार भएको छ। अनायासै एक छत्र सम्झनामा तैरिँदा न्यास्रो मेट्न फलको गुणस्तर खोज्न बा तयार भएको छ। ड्युटी सकाएर छोरो तयार र कालसँग निश्चित एक श्वास पुरा खोकिन्छ। छोरो भन्छ सटरमा छु बा।
छोरो भन्छ सटरमा छु बा, नमिल्ने समयसँग जुत्दै जुत्दै बाले सङ्घर्ष गरिरहे, छोराका समाचार सुन्न आतुर। भन्छ बा म सटरमा छु। छोराले भन्छ बा म सटरमा छु, बा म सटरमा छु। मेरो अगाडि ठुलो र चौडा सडक छ, मेरो अगाडि ठुलो र चौडा सडक छ। सडकमा गुडिरहन्छन् अनगन्ती गाडीहरू, ठुला ठुला ट्रकहरू, ससाना कारहरू, हुइकिरहन्छन् मोटरसाइकलहरू, चलिरहन्छन् रिक्साहरू, बजाउँदै आफ्ना सङ्गीत गिज्याइरहन्छन् हामीलाई। स्वरले त्रस्त भएर सुन्न सकिँदैन। गुरुआमाले के पढाउनु भयो, केही भाग चुकेको हुन्छ गृह कार्यको, केही भाग कक्षा कार्यको। गाडीको कोलाहलमा म सटरमा छु बा, गाडीको कोलाहलमा म सटरमा छु बा। सटर साँघुरो छ, सटर साँघुरो छ, एकापट्टि सामान मिलाउने र्याक छ, एकापट्टि सामान मिलाउने र्याक छ, अर्कोपट्टि काठ तमतयार छ र्याकका लागि। माझमै बस्छौँ हामी बा, के हामी पनि वस्तु बन्न लागेका हौँ? सटर साँघुरो छ, एकापट्टि सामान मिलाउने र्याक छ, अर्कोपट्टि काठ तमतयार छ र्याकका लागि। माझमै बस्छौँ हामी बा, के हामी पनि वस्तु बन्न लागेका हौँ? एक र्याकभरि कपडा पट्याएर राखिए झैँ हामी 20 जना खाँदिरहन्छौँ सटरभित्र। कोही बेला मौका मात्र छिर्छन्, हामी पालो दिन्छौँ दिनबार बिराएर। मलाई सटरमा बस्न साह्रै अप्ठ्यारो लाग्छ। कुनै दिन शिक्षकहरू आधा बन्द राख्छन् सटर, हामी श्वास फेर्न गाह्रो मान्छौँ। यो देशमा जस्तै उकुस मुकुस हुन्छ, पसिना बग्छ खलखली, अनि चिसिन्छौँ चिसो बरफ जस्तै। यस्तो गर्मी ठाउँमा हामी खाँदिएका छौँ, न झ्याल छ बा न ढोका छ, मात्र सटर छ। यो सटरमा म छु, मेरा साथीहरू छन्, 4 थान बेन्च, 1 थान शिक्षक र छन् हाम्रा थानका थान सपनाहरू। शिक्षक सटर बाहिर निस्कनुहुन्छ, ग्राहकलाई बोलाउनु पनि छ, बेच्नु पनि छ उत्पादन, गुणस्तर चिन्ह राख्नु छ, स्तरहीन सामानमा पनि लगाउनु छ ट्याग, बाहिरैबाट बोल्नुपर्छ, आधा हामी सुन्छौँ, आधा हावाले गाडीमा लैजान्छ। बा म यस्तो ठाउँमा छु, हजुर सके अप्ठ्यारो मान्नुहोला, म त हजुरले नगद तिरेको विद्यालयमा पढ्छु। म त्यही छु जहाँ हजुरले चिसो तापेर सुनौलो लोगोमा पैसा खन्याउनु भयो। अहिले पनि कैयौँ बा आमा यहीँ आउनुहुन्छ, खन्याएर पसिना थुनिदिनुहुन्छ छोराछोरीलाई यी सटरहरूमा। हामी विद्रोह गर्न सक्दैनौँ बाका विरुद्धमा, हामी विद्रोह गर्न सक्दैनौँ बाका विरुद्धमा। सहन्छौँ अन्याय हरेक दिन, अपनत्व ग्रहण गरी सके निरन्तर पोसिएर चिठी थमाउँदा रित्तो ठाउँ हेर्छु, सुन्छु साथीलाई प्रण गर्छु, मैले चुकाउनु छ मूल्य जसरी पनि, मैले चुकाउनु छ मूल्य जसरी पनि। आमाका आँखामा सचल्किने आँसुले रोक्न सक्दैन मेरो सटरको बास। जम्मा गरिराख्नु भएको छ जम्मै, कुन महिना मैले के के लगेर आमालाई दिएँ। बा तपाईँले मलाई भर्ना गरेको सटरमै हो, सटरमै भर्ना गर्छ, सटरमै उसले पढाउँछ, सटरमै कार्यालय चल्छ, सटरमै परीक्षा लिन्छ, सटरमै मूल्याङ्कन गर्छ, सटरमै परिणाम देखाउँछ, सटरमै विद्यार्थी उत्तीर्ण हुन्छन्, सबै सटर परिवर्तन गर्छन्। जस्तो हिजो पल्लो कोठामा थियौँ, आज अर्कोमा परिवर्तन भइरहन्छन् सटरहरू। एउटा सटरमा म बसेको छु। मलाई सटरमा किन बस्नु पर्यो बा? समाचार छैन। मैले केही बोलेपछि चुप लाग भन्ने आदेश पालन नभए आउँछन् पालै पालो मिसहरू, भन्छन् अफिसमा पठाइदिउँ। अफिस पनि सटरमै छ बा, म जहाँ गए पनि सटरमै हुन्छु। म मौन बस्छु, मेरा साथी मौन बस्छन्, वरिपरिका साथीभाइ मौन हुन्छन्, अनि ठुला दिदी दाईहरू पनि मौन हुन्छन्। हामी मौन भएर बस्छौँ, हामी सटरमा बस्छौँ, हामी सटरमै मौन भएर बस्छौँ। बा यो देश सटर हो। यो कविता मैले सुनाएँ। एउटा यो अर्को हाम्रो स्थानीय भाषिकामा लेखिएको यो पनि भ्रष्टाचार विरोधी कविता हो। काइली बौजू म तमी जसै भइगएँ, यो शीर्षकको कविता छ। यो काइली बौजूको घटना जस्तो त्यो पात्र पनि कथामा बोल्ने, यो कवितामा बोल्ने पर्सना पनि काइली बौजू जस्तै भएको छ। काइली बौजूले विरोध गर्न सक्दिनन् भ्रष्टाचारको, र यो पात्र पनि विरोध गर्न सक्दैन। त्यो पात्र म हुन सक्छु, यहाँहरू हुन सक्नुहुन्छ, हामी सबै हुन सक्छौँ।
हामी विरोध गर्न देखिराखेका छौँ, हाम्रो आँखा अगाडि यस्ता घटनाहरू भइराखेका छन्, तर हामी विरोध गर्न सकिराखेका छैनौँ। हामी यसलाई नियति जस्तो मानेर बसिराखेका छौँ। के यही नियति मानेर बस्नु उचित होला त? त्यो त नहोला। तर मैले यो मेरो कवितामा यसरी सुरु हुन्छ। काइँली भाउजू म तमी जसै भइगएँ शीर्षक छ। एक दिन काइँला दाईको चिठी आयो। एक दिन काइँला दाईको चिठी आयो, कपडामा चिचिलो च्यापेर एका बिहानै आइपुगिन् काइँली भाउजू। आमाले बिउजाएपछि लौ गोसी यो पड्डाइनौ क्या। आमा पानी डोकोमा हुल्न लाग्दा मैले वाचन गरेथेँ काइँलाको चिठी काइँलीका लागि बिना ज्यालामा। एक दिन काइँला दाईको चिठी आयो, कपडामा चिचिलो च्यापेर एका बिहानै आइपुगिन् काइँली भाउजू। आमाले बिउजाएपछि लौ गोसी यो पड्डाइनौ क्या। आमा पानी डोकोमा हुल्न लाग्दा मैले वाचन गरेथेँ काइँलाको चिठी काइँलीका लागि बिना ज्यालामा। जतन गरे बालबच्चाको घर नगरे बाँझो, खर्च पानी पुग्याइ होला केही नमाने खाँचो, मुसुक्क मुस्कुराएर बाटो लागे। एक दिन छकालै किन हो त आमाको डाकोले म बिउजिएँ। दोस्रो पात्र काइँली भाउजू बजारको आउने हो, बजारको आउने हो गोसी नुन ल्याइदिया, भारू 20 हातमा राखेर बाटो लागिन्। एक दिन आमाको निषेधले बाटोमा बार लागेन, ठुलो छैनै गाडाका छालै छाल जाए, ठुलो छैनै गाडाका छालै छाल जाए। मैले अनुसरण गरे अगाडि लागेकाको, जता उनले टेके त्यतै टेकेर बिलाए ठुलो भिडमा। कोही माइकमा बोल्दै थियो, एकाएक बन्दुक उठ्यो, सबै भागाभाग भए। काइँली भाउजूको याद तार पुगेर मास्टरसँग 1 किलो नुन चोटकामा गाँठो पारी छालै छाल पाइला नाप्दा समसाँझै भयो, गोसी माठा हर्यौ। 1 किलो नुन हेर्दै फिर्ता छ कि प्रश्नले नभनेरै आँखामा आँसुका बाफिला धर्का कोरेर केटाकेटी हो हरायो कि खायो, आमाले हो भनेको। नुनको मूल्य भन्दा बढी थियो होला सायद पैसा। काखको चिचिलो, एक गोठ गाई बस्तु, एक मैडो बालक खान्की बोकेर काइँली भाउजू बजार पुगिनन्। थैलीमा आँसु बगाइन्। मैले गाडोको पानी सम्झेँ, अहिले मेरो पसिनामा अरू नै खेल्छ। म आँसु बगाउँछु काइँली भाउजू, म पनि तमी जसै भइगएँ। काइँली भाउजूको जस्तो हालत अहिले हामी सबैको भएको छ। एउटा उत्पीडन शीर्षकको कविता सुनाऊ। यो उत्पीडन शीर्षकको कविता छ। यो अलि पहिला लेखेको कविता हो। क्रान्तिपुत्र जन्मिएको छ, आशा पलाएको छ। क्रान्तिपुत्र जन्मिएको छ, आशा पलाएको छ, हजुरबाले समयमै सुनेको भए बोल्सेविक क्रान्तिमा सामेल मेरा हजुरबा। अलिक क्रान्तिका कुरा आए। क्रान्तिपुत्र जन्मिएको छ, आशा पलाएको छ, हजुरबाले समयमै सुनेको भए बोल्सेविक क्रान्तिमा सामेल मेरा हजुरबा एउटा सिङ्गो इतिहास बोकेर जमेका हुन्, बोलाएको कैयौँ समयपछि जम्न आइपुगेका रे, म त श्रोता हो। बाले कथा बनाउनु भएको थियो या साँचो बोल्नुभयो, हजुरबाको मुहारमा करोडौँको हाँसो थियो रे। बा झस्कनुभयो मेरा प्रश्नले, मूल्य त सबैले बोकेको हुन्छ सम्पत्ति। बाको आँखाको गहिरो कुण्डमा आगो निस्केथ्यो वितृष्णाको। एक छाक टार्न बारीको कान्ला कान्ला चाहार्ने हरित क्रान्तिवीर, संसार सबै हाम्रो, जित्न मात्र बाँकी, जितका लागि कैयौँ पुस्ताको बाजी थाप्नुपर्ने। खाका नभएको, जग नभएको, भित्ता नभएको, हावाले उडाएर लैजाने छानो बनाउने मेरा बा आगो ओकलिरहेका छन्। म अलिकति सिमाना बनाउँछु, मेरो उडान पनि भर्नु छ। बाको जन्मले अनेकौँ सम्भावना बोकेको थियो। हजुरबाले एक दशकपछि पत्ता लगाउनु भएको प्रयोगशालामा परीक्षित विचारमा क्रान्ति, क्रान्तिले जन्माएको हजुरआमालाई क्रान्तिको भारी बोकाएर बिलाएका हजुरबा इस्पातसँग लेप लगाउन गएथे रे। दशकपछि बाको आगमनको धुलौटो कोरेर तिथिले संसार पल्टाएको साइत जुरेछ। त्यतिखेरै नापिएको हो हजुरबाको हर्ष। बाले मूल्य सम्पत्तिमा साटे, मैले पहिलो पटक बाण चलाएँ। हजुरबाको कार्यशालामा भुरामा प्राण हालेछन्, पड्किन सिकाएको त कड्किएछन्। सबै आफ्नै बाँसुरीमा नाचेपछि हजुरबा विरक्तिए, सान्त्वनामा बा थपिए, म वैद्य बन्छु। सान्त्वनामा बा थपिए, म वैद्य बन्छु। हो, मेरा बा वैद्य हुन्, अनेकौँ बुटीको ज्ञान पाए, प्रकार प्रकारका बिरामी चिने। हजुरबाको पुरुषार्थ बा त क्रान्तिका ज्वारभाटा बने दिनानुदिन पोलिरहेका छन् मलाई। बा त क्रान्तिका ज्वारभाटा बने दिनानुदिन पोलिरहेका छन् मलाई। झारफुक मुर्दाबाद, बाले स्वीकार गरे बुटीको ज्ञान। व्यवहारमा अर्कैको प्रयोग अरूले परीक्षण सही निस्किए बाको ओखती अनुचित, बा भन्दा बाहिरी संसार बिलायो भने जसरी प्रयोग भएन। सूर्यको बढी प्रभाव पर्यो, झरीमा भिज्यो, आफ्नै सुरमा गायो, के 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 मैले कान दिन्छु। बाको भट्टीमा म परेन, म पनि खारिन पर्ने हो, म खारिएन, मैले परम्परा नफेरेर विज्ञापन भइदिएँ क्रान्तिपुत्र। आफ्नो वंशको छापा बाको सुगन्ध भिरेर हजुरबाको मुस्कानको पीडा बोकेकै छु बाको आँखामा। मैले कनिकाको कण छुट्याउनु पर्ने, तितेपाती र कुरिलो केलाउनु पर्ने, लोटसल्ला धुपी जामुनको बीज छाला काटेर राखिएका सुकुटीहरू, आन्द्रा भुँडी निकालिएका मेरा बन्धु, सयौँ ठाउँमा सिञ्चन नभएको आमाको शरीर, कान्छाको शरीरमा वृद्धिदर हेर्न सजाइएको जिउँदो कङ्काल, बाको अनुवांशिक परम्परा, हजुरबाको जग, क्रान्तिको मेलो, अशक्ततामा बाले तन्दुरुस्तीको बुटी, कैयौँ पल्ट बाँसको खोटो बोकियो, हँसिया र कोदालो उधाइयो, गोरुको पुच्छर निमोठियो, बाको वैद्यकला, आमाले बिसाएको पीडाको स्वाद औषधिको प्रचारमा बाले तुल ल्याए, हामीले झन्डा सिलायौँ, भाइ बहिनीलाई भोटो बनाएर ओखती बोकिरहे। यो कविता मैले यहीँ सकाएँ र आजको यो मेरो कविता वाचन यहीँ बिट मार्छु। नमस्कार।